त्यो सिद्धि मध्येमा एक मात्रै सिद्धि साधना गर्न सक्यो भने मुक्ति लाभ प्रदान हुन्छ महाराज, अन्यथा हुन सक्दैन भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो। अब अणिमादि गरिएका सिद्धिहरूको वर्णन यस प्रभावबाट निर्णय गरिबक्स्यो। बाँकी अंशको लागि तपाईँ के सुन्न चाहनुहुन्छ भनेर सोधिएको खण्डमा यो सिद्धि भनेको काम छौँ सिद्धिसकेपछि फेरि जब जहाँको ताहीँ आइपुग्न पनि सक्छ, यसको लागि होस पुर्याउनु पर्ने हुन्छ। जस्तो एउटा जब काम नछौन्जेलसम्मका लागि गएको व्यक्ति त्यसको रुखको टोकासम्म गएको व्यक्ति फर्केर फेरि फेदमा आउन सक्छ। त्यस कारणले त्यसको त्यहाँबाट उड्न सक्ने र गुड्न सक्ने अवस्था त रहन सक्दैन। त्यसै कारणले अणिमा, महिमा, लघिमा, प्राज्ञा आदि गरेका धेरै सिद्धिहरू मध्येमा एक सिद्धि साधना गरे पनि मुक्ति लाभ हुन्छ रे। सिद्धिको भजन गर्नु सबैले, सिद्धिको भजन गर्नु सबैले।